दुर्गा सप्तशती चण्डी अथ नवो अध्याय ध्यानम्। ॐ बन्दूककाञ्चननिभं रुचिराच्यमालां पाशाङ्कुशौ च वरदां निजबाहुदण्डै बिभ्राणामिन्दुसकलवर्णां त्रिनेत्राम् अर्धाम्बिकेशमनिशं वपुराश्रयामि। बन्दुक पुष्प र सुवर्णको समान रातो पहेँलो मिसिएको वर्ण रङ जस्तो वर्ण भएको आफ्ना हातहरूले सुन्दर अक्षय बिलोर मणिको मालाकन पाश अङ्कुश तथा वरद वरदिनी मुद्राले युक्त रहने अर्धचन्द्रको चूडामणिले सुशोभित तीन आँखा भएका अर्धनारीश्वरको श्रीविग्रह प्रति म निरन्तर शरणापन्न छु। राजोवाच विचित्रमिदमख्यातं भगवान् भवता मम देव्याचरितमाद्यं रक्तबीजवदाश्रितं भूये श्रेयामयं श्रोतु रक्तबीजे निपातिते चकार शम्भु यत्कर्मं निशुम्भ चाति कोपन। राजाले भन्नुभयो, आज्ञा गर्नुभयो, भगवान हजुरले रक्तबीज वधसित सम्बन्ध राख्ने देवी चरित्रको यो अद्भुत महात्म्य मलाई सुनाउनुभयो। अब रक्तबीज मारिएपछि रिसाएका शुम्भ र निशुम्भले जे काम गरे त्यो सुन्ने इच्छा गर्दछु। ऋषिरुवाच चकार कोपमतुलं रक्तबीज निपातिते शुम्भासुरो निशुम्भ च हते सुचावे हन्यमानं मा सैन्यं विलोक्यं मामर्षमुद्वहन् अभ्येधावन्निशुम्भोऽथ मुख्या असुरसेनया। ऋषि भन्दछन्, हे राजन, सङ्ग्राममा रक्तबीज र अनेक दैत्य मारिएपछि शुम्भ निशुम्भले क्रोधले आगो भएर आफ्नो विशाल सेना यसरी मारिएको देखेर निशुम्भ रिसाई देवीतिर दगुर्यो। त्योसित असुरका प्रधान सेनाहरू थिए। तस्याग्रतस्तथा पृष्ठे पार्श्वर्यमासुर संदष्टौष्ट्रपुटा क्रुद्धा हान्तु देवी मुपाययौ। आजागाममा वीर्यं शुम्भोऽपि स्वबलैवृत नियन्तु चण्डिका कोपात् कृत्वा युद्धतु मातृभि। त्यसको अघि पछि र पार्श्व भागमा ठुला ठुला असुर थिए। ती रिसले ओठ टोक्दै देवीलाई मार्न आइलागे। पराक्रमी शुम्भ पनि आफ्ना सेनासहित मातृगणसहित युद्ध गरेर क्रोधवश चण्डिकालाई मार्न आइपुगे। ततो युद्धमतेवासीत् देव्या शुम्भ निशुम्भयो शरवर्षं मतिवोग्रं मेघयोरिव वर्षतो चिच्छेदास्ता सरास्ताभ्यां चण्डिकां सरोद्करै ताडयामास चाङ्गेषु सहस्रौ घैरसुरेश्वरो। अनि देवीसित शुम्भ निशुम्भको घोर सङ्ग्राम आरम्भ भयो। ती दुवै दैत्य पानी परे झैँ बाण वर्षा गर्न लागे। ती दुवैले छोडेका बाणका पर्राहरूलाई चण्डिकाले आफ्नो बाणले तुरुन्त काटिन् र शस्त्रास्त्रको वर्षा गरेर ती दुवै दैत्यलाई घायल पारिन्। निशुम्भो निशुम्भो निशितं खड्गं चर्मं चादाय सोप्रभं आतडयन्मर्दिनं सिंहं देव्या बाणमुत्तमं ताडिते बाणे देवीं सुरप्रेरणासितमुत्तमं निशुम्भोस्यासुवाचे छेदं चर्मं चाप्याचासचन्द्रकम्। निशुम्भले तीखो तरबार र टल्कने ढाल लिएर देवीको बाण सिंहको मस्तकमा प्रहार गर्यो। आफ्नो बाणलाई चोट लागेको देखेर देवीले छुरप्र नामको बाणले निशुम्भको तरबारको टुक्रा पारिदिन् र उसको ढाल पनि खण्ड खण्ड पारिदिन्। छिन्नी चर्मणि खड्गे च शक्ति चिच्छेव सोऽसुर तामप्यस्य दिदा चक्री चक्रेणाभिमुखागतम्। कोपात्मातो निशम्भो अथ शूलं जग्राह दानव आयन्तं मुष्टिपातेनं देवी तच्चाप्य चूर्णयेतम्। ढाल र तरबार नष्ट भएपछि असुरले शक्ति चलायो, तर देवीले त्यसलाई पनि दुई टुक्रा पारिदिन्। अनि रिसले उन्मत्त भएको दानवले देवीलाई मार्न शूल उचाल्यो, तर देवीले नजिक आएपछि मुड्कीले धुलो पारिदिन्। आविद्यां गदां सोऽपि चिच्छेचं चण्डिकां प्रति सापि देव्यां त्रिशूलेन भिन्ना भस्मत्वमागता।
ततं परशुहस्तं तमायान्तं दैत्यपुङ्गवम् आत्यं देवी बाणैघैरपातयद् भूतले। फेरि उसले चण्डिकामाथि गदा प्रहार गर्यो, तर त्यो पनि देवीको त्रिशूलले काटिदियो। अनि निशुम्भलाई परशु हातमा लिएर आउन लागेको देखेर देवीले बाण समूहद्वारा घायल पारी पृथ्वीमा डलाइन्। तस्मिन् निपतिते भूमे निशुम्भे भीमविक्रमे भ्रातर्येतीव सक्रुद्धं प्रययो हन्तुमम्बिकां सरथस्तथात्युच्चैर्गृहीत परमायुधै भुजैरष्टाभिरतुल्यै व्याप्याशेषं बभौ नव। त्यो अत्यन्त पराक्रमी भाइ निशुम्भ धराशायी भएको देखेर शुम्भ साह्रै रिसाएर अम्बिकालाई मार्न अघि सर्यो। रथमा बसी बसी उत्तम आयुधले सुशोभित आठ भुजाहरूले आकाश ढाकेर त्यो अत्यन्त शोभित भयो। तमायान्तं समालोक्यं देवी शङ्खमवादये ज्या शब्दा चापि धनुश्च गरातीव दोषं पुरयामासं ककोपो निजघण्टा स्वनेन च समस्त दैत्य सैन्यानां तेजोवध विदायिनां। त्यसलाई आउन लागेको देखेर देवीले शङ्ख बजाइन् र धनुषको असहनीय टङ्कार गरिन्। साथै घण्टाको शब्दले जुन समस्त दैत्य सेनाको तेज नष्ट पार्ने थियो, सम्पूर्ण दिशाहरू व्याप्त पारियो। तत सिंहं मानादस्त्याजिते महामदै पुरयामासं गगनं गां तथैव दिशो दशं। तत काली समुत्पत्तिं गगनं क्षमताडयेत् काराभ्यां तन्नादेन प्राक् स्वनास्ते तिरोहित। अनि सिंहले पनि आफ्नो गर्दनले जुनको सुनेर ठुला गजराजको पनि मद नष्ट हुन्थ्यो, आकाशभूमि र दसैँ दिशा गुन्जायमान पारिदियो। अनि कालीले आकाशमा उफ्रिएर आफ्ना दुवै हत्केलाले पृथ्वीमा आघात गरिन्। त्यसले यस्तो भयङ्कर शब्द भयो जसले त्योभन्दा पहिलेका सबै शब्द शान्त भए। अट्टट्टासमशिवं शिवदूती चकार तै शब्दैरसुरांस्त्रेषु शुम्भं कोपपरययौ दुरात्मा तिष्ठ तिष्ठेति व्याजराम्बिकां यदा तदा जयत्येवीतुं देवैराकाशसंस्थितै। त्यसपछि शिवदूतीले दैत्यहरूको निम्ति अङ्कमालजनक अट्टहास गरिन्। त्यो शब्द सुनेर सबै असुर थरथर काम्न थाले, तर शुम्भलाई भने खुब रिस उठ्यो। त्यसबेला देवीले जब शुम्भलाई लक्ष्य गरेर भनी, हे दुरात्मन पर्खी, एकैछिन पर्खी। उसै बेला आकाशमा बसेका देवगणले जय होस् जय होस् भने। शुम्भेनागत्य या शक्तिमुक्ता ज्वालाति भीषणा आयन्ति वह्निकूटा वा सा निरास्ता मौल्कया। सिंहनादेन शुम्भस्यं व्याप्तं लोकत्रयान्तरं निर्घातनि स्वनो घोरो जितवान भनीपते। त्यसबेला शुम्भ आएर ज्वालायुक्त भयानक शक्ति प्रहार गर्यो। त्यो अग्निको राँको झैँ आउन लागेको शक्तिलाई देवीको उल्का नामको गदाले बिचैमा काटिदिन्। त्यस बखत शुम्भको सिंहनादले तिनै लोक गुन्जायमान भए। हे राजन, त्यसको प्रतिनिधित्व वज्रपात झैँ शब्द भयो। त्यसले अन्य शब्दलाई जित्यो। शुम्भमुक्ता शरान् देवी शुम्भस्तत्प्रति शरान् चिच्छेदसो शरैरोग्रै शतशोध सहस्रश। ततसा चण्डिका क्रुद्धा शूलेनाभिजघानं तम स तदाभिहतो भूमौ मूर्छितो निपपात। शुम्भले प्रहार गरेका बाण देवीद्वारा र देवीले चलाएको बाण शुम्भले आफ्नो आफ्नो बाणद्वारा हजारौँ टुक्रा पारे। अनि चण्डिकाले रिसाई शूल प्रहार गरिन् र त्यो असुर मूर्छित भएर तब भूमिमा ढल्यो। ततो निशुम्भ सम्प्राप्यं चेतना मातार्कामुक अजघानं शरैर्देवी कालीं केसरिणां तदां पुनश्च कृत्वा बाहु नाम युक्तं धनुजेश्वर चक्रायुधेन द्विजच्छादयामास चण्डिकां। त्यतिमै निशुम्भ सचेत भएर धनुष लिएर बाणद्वारा काली र सिंहलाई घायल पारिदियो। फेरि त्यो दैत्यराजले 10,000 बाहु धारण गरी ती सबै हातमा चक्र लिएर चण्डिका देवीलाई चारैतिरबाट ढाकिदियो। ततो भगवती क्रुद्धा दुर्गा दुर्गतिनाशिनी चिच्छेदं तानि चक्राणि स्वशरै सायकाश्चातान्। ततो निशुम्भ वेगेनं गदमादाय चण्डिकाम् अभ्युधावतं वयन्तु दैत्यसेना समावृत। अनि कष्टनाश गर्ने दुर्गाले रिसाई आफ्ना बाणले सबै चक्रहरू काटिदिन्। त्यो देखेर निशुम्भ दैत्य सेना साथमा लिएर चण्डिकाको वध गर्न गदाली वेगले दगुर्यो।
तस्य पततय वासु गदां चिच्छेद चण्डिका खड्गेन सितसन्धारेणं स्वच्छशूलं समादधे। शूलहस्तं समायान्तं निशुम्भमौरार्दनं हृदि विव्याध शूलेनं वेगाद् विद्येन चण्डिका। आउँदै गरेको त्यसको गदा चण्डिकाले तीव्र खड्गद्वारा काटिदिन्। अनि त्यसले शूल हातमा लियो। देवगणलाई पीडा दिने निशुम्भलाई शूल लिएर आउन लागेको देखेर चण्डिकाले आफ्नो शूलले त्यसको छातीमा प्रहार गरिन्। भिन्नस्य तस्य शूलेन हृदयान्निःसृतो पर महाबलो महावीर्य महाबलो महावीर्य महाबलो महावीर्य तिष्ठेति पुरुषो वदनं तस्य निष्क्रामतो देवी प्रहस्य सोनवतं तदं शिरच्छेदं खड्गेन ततो शवपतं भुवि। शूलले विदीर्ण भएको त्यसको छातीबाट एउटा अर्को महाबली दैत्य प्रकट भई पर्खी भन्न लाग्यो। त्यो निस्केको दैत्यको कुरा सुनेर देवी उच्च स्वरले हाँसिन् र खड्गले तत्काल त्यसको शिर काटिदिन् अनि त्यो पृथ्वीमा ढल्यो। ततसिंहाश्चखादोग्रं द्रष्टा क्षुण शिरोधरान् असुरांस्तां तथां काली शिवदूती तथा परान् कौमारी शक्ति निर्बन्ना केचिन्ने मुनि केचिन्ने शुभमासुर ब्रह्माणी मन्त्रभूतेनं तयो नान्ये निराकृता। अनि सिंह दाराले असुरको गर्दन थिचेर मार्दै खान लाग्यो। त्यो दृश्य निकै डर लाग्दो थियो। उता काली र शिवदूतीले पनि अन्य अन्य दैत्यलाई मार्दै खाँदै गर्न लागे। कौमारीको महाशक्तिले विदीर्ण भएर धेरै महादैत्य नष्ट भए। ब्रह्माणीको मन्त्रपोत मन्त्रले पवित्र जलले निस्तेज भएर कति महादैत्य भागे। माहेश्वरी त्रिशूलेन भिन्ना पेतुस्तथा परे बाराही तुण्डघातेन केचित् चूर्णकृतां भुवि खण्डं खण्डं च चक्रेण वैष्णव्यं दानवं कृता वज्रेण चैन्द्रियहस्ताग्र विमुक्तेन तथा परे। कति दैत्य माहेश्वरीको त्रिशूलले धराशायी भए। बाराहीको थुतुनोको आघातले कतिको संहार भयो। वैष्णवीले पनि आफ्नो चक्रले दानवहरूको टुक्रा टुक्रा पारिन्। ऐन्द्रीका हातबाट छुटेको वज्रले पनि कतिले बाण गुमाए, कतिले प्राण गुमाए। केचित् विनेसुर सुरां केचिन्नष्टमावतं भक्षिताश्चापरे काली शिवदूती मृगाधिपय। ओम श्री मार्कण्डेय पुराणे मन्वन्तरे देवी महात्म्ये निशुम्भवधो नाम नवो अध्याय। श्री नवदुर्गा देव्यै नमो नमो। महाकाली महालक्ष्मी महासरस्वती देव्यै नमो नमो। श्री जगदम्बिकायै नमो नमो।